नेपाली समाजका विज्ञहरु भन्छन्, विकसित देशले भिसा फ्री गरिदिने हो भने नेपाल खाली हुन्छ, अर्थात् सबैजसो नेपालीले स्वदेश छोड्नेछन्। पासपोर्ट बनाउने र विदेश उड्न ज्यान फालेर लाग्नेहरूको भिडले यसै कुरालाई पुष्टि गर्छ। अर्को पनि पाटो छ, विकसित देश पुगेकाहरू हम्मेसी फर्किँदैनन्। तर आज हामी यस्ता तीन तन्नेरीहरूको कथा प्रस्तुत गर्दैछौँ जो अमेरिका र स्विजरल्याण्ड छाडेर स्वदेश फर्किएका छन्।
नमस्ते, मेरो नाम चाहिँ धिरु लामा र अहिले हामी एस्टेक पार्कमा छौँ, जो चाहिँ तपाईँको ठमेलको भगवान बाल स्थित को एउटा यो क्लाइम्बिङ एसियन क्लाइम्बिङ भन्नेको ठाउँमा हामी बसिरहेका छौँ।
नमस्कार, मेरो नाम आंकु शेर्पा। अहिले हामीले यहाँ एस्टेक पार्कमा छौँ। यहाँ हामीले एउटा सानो पिजेरिया खोलेका छौँ, जुन चाहिँ ठमेलमा छ।
नमस्ते, म सुजन मास्के। म अहिले एस्ट्रिक पार्कमा छु अनि हाम्रो यहाँ सानो पिज्जा प्लेस खोलेको छ।
दर्शकवृन्द, यी तीन मध्ये धिरु र सुजनले एकै दिन अमेरिका छोडेका हुन्। उनीहरू एउटै फ्लाइटबाट नेपाल ओर्लिएका थिए। आंकु भने स्विजरल्याण्ड, थाइल्याण्ड, सिङ्गापुर आदि देशमा गरेको अध्ययन र अनुभव लिएर फर्किएका छन्। अब सुनौ उनीहरूको थप परिचय उनीहरूकै मुखबाट।
म चाहिँ हस्पिटालिटी ब्याकग्राउन्डमा को हो। मैले स्विजरल्यान्डमा ब्याचलर्स गरेँ, सिङ्गापुरमा पनि बसेँ र काम गरेँ। त्यो पछि म थाइल्यान्डमा गएर होटल लाइनमा काम गरेर म नेपाल फर्केँ।
म चाहिँ अमेरिकामा सान फ्रान्सिस्को स्टेट युनिभर्सिटीबाट ग्रेजुएट गरेको फाइनेन्समा मेजर। हामी यता फर्केको बल्ल 6 महिना जति भयो। हामी यतै नेपालमा केही गरौँ भनेर सोचेर फर्केका छौँ। सो एउटा सानो बिजनेस स्टार्ट गरेको छौँ। हजुर, मेरो अब बेसिकली मेरो फाइनेन्सियल फिल्डमा भन्दा पनि बढी मलाई पिज्जामा एक्सपिरियन्स छ। म पिज्जाको एउटा सानो पसलमा उता अमेरिकामा 6 वर्ष जति काम गरेको थिएँ।
र म चाहिँ तपाईँको 6 महिना अगाडि मात्रै अमेरिकाबाट 12 वर्ष बसेर फर्केका हुँ र अमेरिकामा मैले बिजनेस इन्फर्मेसन सिस्टममा सान फ्रान्सिस्को स्टेट युनिभर्सिटीबाट ग्रेजुएट गरेर फर्केका हुँ र त्यो साथसाथै मैले त्यहाँ विभिन्न रेस्टुरेन्टहरूमा र एउटा टेक कम्पनीमा मार्केटिङ काम पनि गरेर आएका हो। त्यही भएर अब नेपालमा केही गरौँ भनेर फर्केको हो।
हामीले फेरि उनीहरूलाई एउटै प्रश्न गर्यौँ, आम नेपाली युवा विदेशिन मरिहत्ते गरिरहेका बेला तपाईहरू चाहिँ किन फर्किनुभयो?
अमेरिकाबाट फर्केको कारण चाहिँ प्रमुख कारण चाहिँ नेपालमै केही गरौँ भनेर नै हो। किनभने 12 वर्ष त्यहाँनिर मेरो जुन एक्सपिरियन्सहरू जुन गरेँ मैले त्यहाँ अमेरिकामा, त्यो सबै हेर्दाखेरि अमेरिकामा भन्दा नेपालमा चाहिँ तपाईँको बिजनेस वाइज चाहिँ एकदम ठुलो अपर्च्युनिटी देखेको कारणले हुन्छ नि, तपाईँको यो देशै तपाईँको डेभलपिङ कन्ट्री, सबै नयाँ र नौलो हुँदैछ, सबै बन्दै आउँदैछ होइन, त्यही भएर नै नेपालमा नै हामीले केही गर्न सकिन्छ भन्ने कारणले नै हामी फर्केका हौँ।
मैले मेरो नेपालबाट बाहिर जाने बेलामा नै मेरो एउटा मनस्थिति थियो कि म फर्केर आएर नै नेपालमा नै केही, किनभने अपर्च्युनिटी नेपालमा पनि राम्रो छ बिजनेसको लागि, त्यो हिसाबमा नै म बाहिर गएको थिएँ। म बाहिर गएको कारण चाहिँ एक्सपिरियन्स गेन गर्नुको लागि।
विदेशबाट फर्केपछि यी तीन मित्र भेला भए, मिटिङ गरे, सल्लाह मिलाए र पहिलो चरणमा पिज्जा बनाउने र बेच्ने निधोमा पुगे र सुरु गरे ठमेलको यो रमणीय ठाउँमा ला पिज्जा पोइन्टको नामबाट कारोबार। यी तीन पार्टनरले कामको बाँडफाँट गरेका छन्। सुजन खाना पकाउन सिपालु छन्। उनले बनाएको पिज्जा एकपटक चाखेपछि पटक पटक पुग्नेहरू धेरै हुन्छन् रे। अध्ययन अनुसार नै आंकु हस्पिटालिटी म्यानेजमेन्टमा अब्बल छन् रे। धिरु सम्पूर्ण व्यवस्थापनमा माहिर छन्। दर्शकवृन्द, सुनौ यी तीनको भावी लक्ष्य पनि।
अहिले फुड एन्ड बेभरेज लाइनमा हामी छिरेका छौँ। त्यो लगायत अब अहिले हामीले पिजेरिया खोलेर अर्को अब हामीले हिमालयन जावाको फ्रेन्चाइज पनि लिएका छौँ। त्यो सँगैसँगै पिज्जालाई नै अगाडि बढाएर, ला पिज्जालाई नै अगाडि बढाएर हामी काम गर्नेछौँ।
अब हाम्रो प्लानिङ चाहिँ अब हाम्रो कस्टमरहरूलाई हाम्रो पिज्जाको टेस्टमा अब टेस्ट बसाउने अनि उहाँहरूलाई हामीलाई सकेसम्म अब रियल पिज्जाको टेस्ट दिन चाहने, त्यही हो हाम्रो मेन एम। त्यसपछि हाम्रो बिस्तारै एक्सप्यान्ड गर्ने भनेको छँदैछ अर्को, त्यही हो।
मेजर प्लानिङ चाहिँ हामी अब फुड एन्ड बेभरेज बिजनेसमा नै अब छिरिसकेका छौँ। यसलाई नै अगाडि बढाउने हाम्रो तपाईँको के भन्छ अरे फ्युचर प्लानिङ छ। जस्तो अहिले हामीले यो सुरुमा पिज्जा खोल्यौँ, यो पिज्जालाई नै हामीले एक्सपान्ड गरेर तपाईँको नेपालमा one of the best pizza भनेर ब्रान्डिङ गरेर लाने हाम्रो मेन प्लानिङै त्यही हो। अनि त्यो लगायत त्यसपछि चाहिँ हामी बिस्तारै यो मिल्क फार्मिङमा गएर पिज्जामा सबैभन्दा महत्त्वपूर्ण चिज भनेको तपाईँको मोजारेला चिज हुन्छ होइन, त्यो चिज फार्मिङमा त्यो चाहिँ फेरि भैँसीको मात्रै हुन्छ, त्यो गाईको चिज चाहिँ फेरि तपाईँको मिठो हुँदैन। अनि त्यो भैँसीको चिज फार्मिङ गर्ने नै हाम्रो फ्युचर प्लानिङ हो। तर नेपालमा गर्न पनि सकिन्छ, किनभने तपाईँको भैँसीको यहाँनिर सबभन्दा धेरै भैँसी हुन्छ, जताततै भैँसी भएको कारणले गरेर त्यसको फार्मिङ गरेर हामी अगाडि बढ्ने चाहिँ हाम्रो फ्युचर प्लानिङ छ। त्यो सक्रिय रूपमा हामी यो पिज्जालाई नै अगाडि बढाउने हाम्रो मेन फोकस प्लानिङ हो।
नेपालमा प्रशस्त अवसर छ भन्ने कुरामा यी तीनैजना राजी छन्। विदेशमा पैसा कमाए पनि इज्जत कमाउने ठाउँ चाहिँ नेपाल बराबर कहीँ नभएको कुरामा यी तीनैजना सहमत छन्। उनीहरूलाई हामीले अर्को पनि प्रश्न गर्यौं, अमेरिका लगायत विदेशमा बसिरहेका आम नेपालीलाई के भन्नुहुन्छ?
अब म के भन्छु भने अब नेपालमा मात्र अपर्च्युनिटी नभएको होइन, यहाँ पनि छ। आइडिया लाउनुपर्छ, धैर्यता हुनुपर्छ, यहाँ पनि अपर्च्युनिटी त छ। विदेशमा मात्र सबै अपर्च्युनिटी छ भनेर चाहिँ म भन्दिनँ, त्यति हो। जानु त पर्छ, विदेश गएर नयाँ एक्सपिरियन्स लिएर नयाँ कुरा सिकेर यहाँ नेपालमा चाहिँ नि त्यो कुरा चाहिँ अप्नाउनु पर्छ कि पोजिटिभ कुराहरू चाहिँ नि अप्नाउनु सक्यो भने राम्रो हो।
मलाई त्यस्तो पछुतो लागेको छैन। नलागेको कारण चाहिँ म त्यहाँ पुग्दाखेरि एउटा जेनरल प्लान नै लगाएर गएको थिएँ, अनुभव गर्ने, अर्कोको देश अनुभव गर्ने, जे जे सिकिन्छ सिक्ने, त्यसपछि फर्केर आएर स्वदेशमै केही काम गर्ने हिसाब।
अब म चाहिँ के भन्न चाहन्छु भने नेपाल आउनुहोस् एकचोटि, किनभने धेरै जस्तो चाहिँ एकचोटि गएपछि कहिले नै फर्किँदैन होइन। अनि जस्तै म पनि त्यही दृष्टिकोणमा थियो कि म गएँ 8-9 वर्ष म जब नेपाल फर्केन नि, अनि मलाई के लाग्थ्यो भने म नेपाल जाँदा उता बसिन्जेल नेपाललाई जस्तो छोड्यो त्यस्तै छ भन्ने मनस्थिति हुन्थ्यो क्या। अनि जब म यहाँ आएर हेर्दाखेरि चाहिँ तपाईँको विकासको रूपमा बराबरले नेपाल पनि अमेरिकाहरू जत्तिकै माथि गइरहेको छ। अब त्यो लेभलमा नपुगे पनि तर माथि चाहिँ गइरहेको नै छ। त्यो कारणले गरेर चाहिँ फर्केर आउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्। तपाईँले अनि आँखा खोलेर हेर्नुभयो भने चाहिँ यहाँनिर तपाईँले एकदम राम्रो अपर्च्युनिटीहरू चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ।
धेरैले अमेरिका, अस्ट्रेलिया लगायत विकसित देशलाई स्वर्ग झैँ मानेर पुगेको देखिन्छ, तर यी तीनले भने त्यही स्वर्ग भनिने ठाउँ छोडेर स्वदेश फर्किने हिम्मत गरेका छन् र व्यवसायमा सक्रियता समेत जनाइसकेका छन्। उत्साहित छन् यी तीनैजना। स्पष्ट सोच, लगनशीलता र पारदर्शिताका कारण आफूहरूले सफलता हात पार्ने कुरामा धिरु, सुजन र आंकु ढुक्क छन्। हाम्रो पनि शुभकामना यी तीन जोसिला तन्नेरीलाई।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.